म आफै एउटा पात्रको रूपमा हुनाले धेरै कुरा भन्नु, केही कुरा भन्नु त्यति सान्दर्भिक र औचित्यपूर्ण होला जस्तो मलाई लाग्दैन। जे भइरहेको छ यो पुस्तक लोकार्पणको कार्यक्रमले एकदम सेकेन्ड ह्यान्ड ज्ञान प्रयोग गरेर त्यसको आधारमा जीवनलाई, समाजलाई चलाइराखेका छौँ। एकदम नयाँ ज्ञान सिर्जना गर्ने, विकास गर्ने, उत्पादन गर्ने कुरोमा हामी नितान्त पछाडि छौँ। त्यसको लागि अध्ययन, खोज, अनुसन्धान सबैभन्दा मुख्य कुरा हो। त्यो क्षेत्रमा केशु विरहीजीले प्रयास गर्नुभयो, आँट गर्नुभयो र यो तेस्रो उहाँको अनुसन्धानको कृतिको कार्यक्रम सम्पन्न भइराखेको छ। यसमा मलाई साह्रै खुसी लाग्ने कुरा चाहिँ के छ भने अत्यन्त महत्त्वपूर्ण, एकदम ठुलो उद्देश्य राखेर अनुसन्धानलाई नै प्रमोट गर्ने उद्देश्यले उहाँले अक्षय कोष स्थापना गर्ने विचार राख्नुभयो र त्यस कारणले उहाँले यो कृतिलाई अगाडि सार्नुभयो। तर त्यो उद्देश्यमा उहाँ कति सफल हुनुहोला त्यो चाहिँ मलाई अलिकति धकफुकाएर भन्न हिचकिचाहट उत्पन्न भएको छ। किनभने म यो कृतिको पात्र, म आफू केही पनि होइन, म एउटा सामान्य नागरिक मात्रै हो। यति ठुलो उद्देश्य राखेर काम गर्दाखेरि महामानवहरूको जीवनी चाहिँ प्रस्तुत गर्नु पाएको भए हाम्रै नेपालकै पनि प्रशस्त छन्, उहाँहरूको जीवनीमा आधारित कृति प्रस्तुत गर्नु पाएको भए लाखौँ प्रति बिक्री हुन सक्ने सम्भावना हुन्छ। तर यो सानो एउटा गाउँ बेलबारीमा केन्द्रित भएर झापा, मोरङ, सुनसरीका केही प्रगतिशील, केही उत्साही बुद्धिजीवी स्रष्टाहरूको उपस्थितिमा भएको यो कार्यक्रमले त्यति ठुलो उद्देश्यलाई चाहिँ प्रेरित गर्न सक्छ भन्ने मलाई लाग्दैन। वास्तवमा मान्छेलाई प्रशंसा गरेर, मान्छेलाई सम्मान गरेर अगाडि बढाइन्छ भन्ने कुरामा मलाई विश्वास छैन। मैले धेरै पटक तपाईँलाई सम्मान गर्ने कार्यक्रम छ, आइदिनु पर्यो भनेर धेरैले अनुरोध गर्ने गर्थे। यो जरुरी छैन, म त्यसको लागि लायक छैन भन्ने गर्दथे। साँच्चै अब नै भन्न सकिएन, सम्मान थापियो, ग्रहण गरियो। अलिक दिन पछाडि तिनै साथीहरूले मुर्दाबादको नारा लगाउँदै प्रदर्शन पनि गरे। हाम्रो सम्मानको चाहिँ यस्ता खालको कोटी छ। मान्छेलाई अलिकति बिगार्नु पर्यो भनेदेखि प्रशंसा गर्नुपर्छ, माथि चढाउनु पर्छ, अनि बजारिन्छ अनि थन्किन्छ। यस्तो खालको सम्मान, यस्तो खालको प्रशंसाबाट हामी मुक्त हुनुपर्छ। र एउटा सिद्धान्त नै के छ भनेदेखि यस्तो प्रशंसा, यस्तो कुराहरूबाट हामी टाढो रहनुपर्छ।
हामीले आलोचनालाई स्वागत गर्नुपर्छ, निमन्त्रण गर्नुपर्छ र त्यसले चाहिँ आफू अलिकति चुकिँदैछ, अलिकति बिग्रिँदैछ, केही गलत हुँदैछ भने पनि सतर्क हुने, सजग हुने अवसर हुन्छ। तर त्यस्तो नगरिकन एकदम फुर्काएर कता कता पराइयो भनेदेखि अनि भुइँमा बजारेको दिन एकैचोटि थाहा हुन्छ। त्यस कारणले म यो प्रशंसाको, सम्मानको चाहिँ आलोचना गर्न चाहन्छु। सम्मान योग्य मानिसलाई यसै सम्मान हुन्छ। लोकाचार गरेर, देखावटी गरेर सम्मान हुँदैन। महाकवि लक्ष्मी प्रसाद देवकोटालाई उहिलेदेखि अहिलेसम्म, पछिसम्म सम्मान भएको छ, हुँदैछ, हुनेछ। किनभने उहाँको योग्यता, उहाँको स्थान त्यस्तो थियो। अब हामी जसको चाहिँ त्यस्तो कुनै विशिष्टता छैन, त्यत्तिकै मक्ख पर्नुका लागि सम्मानको भोक लाग्छ, सम्मानको नाटक गरिन्छ र हाम्रो समाजमा त कतिवटा यस्तो दृष्टान्तहरू पनि छन्। आफैले पैसा खर्च गरिदियो, कार्यक्रम आयोजना गरिदियो, सबै पैसा उपलब्ध गराइदिएर सम्मानित हुने, यो एउटा फेसन जस्तो चलेको छ, चलिरहेको छ। यस्तो कुराहरूलाई चाहिँ दुत्कार्नु।